ल साथीहरू, हामीलाई धुरीमा रातो च्याउले स्वागत गरिरहेको छ है। ओबे जुका हेर्नु त लामा क्रक्स। ठुलो छ यार, यो त हेब्बी छ। हेलो गाइज, गुड मर्निङ, नमस्ते। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु है। आज चाहिँ हामी च्याउ खोज्न जाँदैछौँ साथीहरू वनतिर। आज मसरुम हन्टिङ हुँदैछ है साथीहरू। त्यही हुनाले भ्लग स्टार्ट गरेको 4-5 हप्ता भएको थियो, भ्लग नि बनाउन नपाएको। आज चाहिँ मौसम एकदम धेरै नराम्रो पनि छैन, राम्रो पनि छैन साथीहरू होइन। अलिअलि बादलहरू लगाइरहेछ, हल्का घाम लगाइरहेछ। हेर्न सक्नुहुन्छ टक्क यस्तो पाराको छ होइन। टक्क यतातिर हेर्न सक्नुहुन्छ हरियाली। अहिले एउटा भाइ यहाँबाट जाने हुन्, दाइ तलतिर यहाँबाट तलतिरबाट जानुहुन्छ। गाउँ यस्तो छ, मकैहरू यस्ता भइसकेको छ है। गाउँ हेरिदिउँ न त होइन, सर र मर्निङ वकमा टक्क पारामा होइन, यस्तो छ होइन। हामी जाने भनेको माथि देखिन्छ नि गाइस, त्यो डाँडादेखि उतापट्टि जाने हो कि आजलाई होइन। कति भेटिन्छ च्याउ, भेटिन्छ कि भेटिँदैन होइन, हेर्न बाँकी नै छ। दाईहरू सब अब रेडी हुँदै हुनुहुन्छ, म पनि अब रेडी भए जस्तै भयो। अब ब्याग बोक्ने हिँडिदिने हो गाइस। हामी जाने फेरि यस्तो हुँदै जाने, यस्तो हुँदै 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 यस्तो भएर यस्तो भएर त्यो डाँडा काटेर जाने हो गाइज। कस्तो हुन्छ होइन, आजको भ्लग हेर्नुपर्छ साथीहरू। हेर्नुहोस् त साथीहरू, अर्ग्यानिक काफल अझै छ गाउँमा। दामी यार, लेकतिर रहेछ नि त गाइज। यस्तो दामी दामी छ हेर्नु डाँडा भित्रबाट। सही हो। अमिलो छ दाइ, यो अलि अमिलो छ है। अमिलो अमिलो रहेछ गाइज। हामी उताबाट आएको, अहिले त देखिन्न गाइज यार। हामी कहाँ माथि आइपुग्यो। अझ एउटा भाइ निस्किँदैछन् पोलतिरबाट। आहा। मजा आउँछ, मजा आएछ साथीहरू। बाटो बाटोमा काफल भेटिन्छ, खाँदै हिँड्यो। ल उकालो लाग्दैछौँ, ढौ भइरहेछ, भेट्दै गरौँ ल। मदन भाइले यहाँ चौतारी खाँदैछन् अर्ग्यानिक। हामी आएको तलदेखि हेर्नु केही देखिन्न यार, उहाँदेखि हो। यस्तो छ बादल लाएर होइन। यस्तो एकान्त घरमा कसले काम गरेर खान सक्छ गाइज, कमेन्ट छोड्नु होइन। दामी। ल एउटा तल छ, एउटा माथि छ। दाइले यहाँ रेस्ट गर्नुभएको छ। थकाइ त लागेन नि दाइ। टक्क म यता छु साथीहरू। औडा ढौ भयो गाइज यार। अझै डाँडा त कति माथि हो माथि हो लाग्छ। अझै एक घन्टा, एक घन्टा पनि बढी हिँडिसक्यो। त्यसपछि बल्ल हन्टिङ हान्ने ठाउँ आउँछ साथीहरू होइन। हेर्नुहोस् त कहाँ हो कहाँ डाँडा त। ल साथीहरू, हामीलाई धुरीमा रातो च्याउले स्वागत गरिरहेको छ है। ठ्याक्कै धुरीमा निस्किने रातो च्याउ भेटिन्छ ट्याक्क यार। हजुर कोपिला हेर्नु न, यस्तो राम्रो छ यार रातो च्याउको, दामी। यस। लेकतिर साथीहरू हेर्नुहोस् त हुस्सु कस्तो छ। आऊ! अब हामी यसो जाने हो तिन भाइ। रातो च्याउ चाहिँ त्यही घर मात्र रहेछ यार साथीहरू, त्यही मात्र रहेछ है, यतातिर छैन। कस्तो फेरि बाटैमा छ त होइन, मान्छे नहिँडेको क्या है। हेर्नु न दामी छ नि होइन, दुई तिनवटा पाना त सर छ त। ओके सही हो, दामी। स्माक हान्ने र भाइ। हेर्नुहोस् त अडेरोमा यस्तो बिजोक छ यार गाइस, बिजोक छ है साथीहरू। यस्तो कुहिरोले सरर अँडाइ चढ्नु नि त। ट्याक्क दामी है। ल रातो च्याउले इन्ट्री हान्दैछ त नि, तर फुर्रै छैन है दाइ राम्रोसँग। तर राम्रो त राम्रै छ नि। हजुर दामी रहेछ, अलिक धेरै हुनुपर्ने के। परबाट हेरेको दाइ टक्क देखिन्छ के अरे, यता फर्केको त खै राम्रो छैन। आमामामामा हेर्नु त बब्बाल हो नि त साथीहरू, फेरि सही हो। दाइले टिप्दै हुनुहुन्छ यहाँ। हामी दाइले टिपिसक्नु भयो भने अब हामी यहाँबाट उता लाग्ने हो साथीहरू, तिन भाइ तल्लो माथिल्लो बाटो हुँदै। अब कति भेटिन्छ हेर्दै गरौँला है। दाइ र भाइ चाहिँ यता हुनुहुन्छ साथीहरू, होइन? अब म चाहिँ यता छिर्ने हो। यस्तो छ यार, हेर्नु त, भयङ्कर छ मा कसम। यस्तो ठाउँहरूमा क्या हिँड्ने चाहिँ। चराको आवाजहरू हेर्नु न, कति दामी सुनिन्छ है। यो लाइफ रिल्याक्स छ क्या। पोहोर हामी यहाँ बसेर पानी खाएको थियो यार गाइस, सही छ नि त यहाँ फेरि। हेर्नु त, पुरा माथि यस्तो झम्म छ, चराहरू कराएको कराइ छन् हामी आएको थाहा पाएर। च्याउ भेट्दै छैन है गाइस खासै, एकदम हुस्सु लगाइरहेछ, भयङ्कर हुस्सु लाग्यो यार। ओहो, हेर्नु त, यस्तो छ यार। यस्तो भयङ्कर छ। क्यामेरामा अलि उज्यालो देखिन्छ होला साथीहरू, यहाँ चाहिँ एकदम अँध्यारो छ यार। अब अप्ठ्यारो छ बाटो होइन, यस्तो भिरो हो, यहाँबाट क्रस हुने हो उता, त्यही हुनाले केही बेरमा भेटौँला है। हामी खोज्दैछौँ है त, खोज्दैछौँ, हन्टिङ हुँदैछ है साथीहरू। ल साथीहरू, यहाँ भेटियो बल्ल धेरै पछि राम्रो च्याउ, अलि ठुलो फक्रेको है। भुङ हेर्नु न, यत्रो ठुल्ठुला हुन्छ यार, जङ्गल भएर हराएर बिजोग छ। राम्रोसँग निकाल्दै ठुलो छ यार, यो त हेब्बी छ। लास्ट बलियो हुन्छ केटा। वाह, क्या कलिलो दामी छ नि दाइ, फ्रेस के, फ्रेस छ साथीहरू, फ्रेस। मन भयो यता निस्किदियो। यहाँ अल्मलिएर साथीहरू यार, यो पुरा यो चोयाले यस्तो ल्यान हानी छ। टुसा उम्रिने समय भएर चाहिँ म तपाईँहरूलाई टुसा देखाइदिन्थेँ होइन। तर लास्ट अप्ठ्यारो छ क्या यार गाइस बाटो यार, यस्तो तनाव छ नि। टुसा हस्तेमा हुन्छ, यस्तो टाइममा उम्रिने समय भएर हुन्छ। ओइ, च्याउहरू बिस्तारै भेट्दै भेट्दैछौँ हामी होइन, देखाउँदै गरौँला। ल साथीहरू, हामी चौरमा निस्क्यौँ बल्ल। उज्यालो वातावरण देख्न पाइयो यार, यस्तो शान्तको हेर्नु त, एकान्तमा होइन, दामी। फुलहरू हेर्नु न, कस्तो फुलिरहेछ। टक्क मान्छेहरू वनतिर अझै कराउँदै हुनुहुन्छ। एउटा यो पहेँलो फुलेछ, एउटा सेतो फुलिरहेछ। यस्तो गरेर यस्तो सुत्ने जस्तो छ त यार होइन, चिल छ यार साथीहरू। ओबे जुका हेर्नु त, लामा क्रक्स त डेन्जर खाइदिएछ त यार गाइस। इत्रा जुका नि छ यार, इत्रा साना हेर्नु त, इत्रा जुका। जुका फालौँ त यार, जुका लगाएर रहेछ लास्टै मलाई त। यस्तो टोके हकरे माकुरीले, टोके हकरे। जा, दामी भयो नि फेरि खुट्टा त, लोकल अर्ग्यानिक हो साथीहरू, पुरा दामी भयो नि है। हेर्नुहोस् त कति दामी छ, सुन्दर। वाउ, यो पनि दामी फुल्या। पहेँलो र सेतो फुलहरू चाहिँ दामी फुलिरहेको रहेछ। सही हो, यहाँ गोठ रहेछ नि त पहिले त गाइज, होइन? यता हेर्नुहोस् त, भेरी गोठ बस्दो रहेछ यतातिर। कति आनन्द छ यार गाइज, एकान्त है। यो हो के दामी लाइफ भनेको है। आधी च्याउ खोज्यौँ, अब अलिअलि खोज्छौँ कि खोज्दैन थाहा छैन साथीहरू। 1 बज्यो। अब म तपाईँहरूलाई हलहले पनि देखाइदिन्छु यार। यो हलहले यस्तो भयो, यो हलहले भन्ने हो गाइज, जो पनि खान्छन्। दामी। अब फेरि यहाँबाट हामी छिर्नुपर्छ यता। वनतिर धेरै मान्छेहरू आउनु भएको रहेछ यार। हाई हाई र उयो छ। हेर्नुहोस् त, यत्रा धुपी हो क्या सब यिनी, सब धुपी। खतरनाक छ नि धुपी। एउटै धुपीले दुईवटा तिनवटा घर बन्ने डार निस्किन्छ गाइज यार। हेर्नुहोस् त यहाँ फुल, आमामामा, कति सुन्दर छ है। वाह, यहाँ मैले तपाईँहरूलाई अर्को कुरा पनि देखेँ यार गाइज। यी लोकल स्ट्रबेरी है गाइज, यो चाहिँ यो वनमा पाउने स्ट्रबेरी जस्तै हो क्या, दामी। यसलाई खान्छ नि, हेर्नुहोस् तपाईँहरूलाई यहाँ फ्रेस देखियो। अब यो फ्रेस हो। ए ट्याक्क, तर यसरी खाने यसलाई फेरि यस्तो हुन्छ होइन, ट्याक्क यता मा खस्यो यस्तो। अर्ग्यानिक बबाल मिठो हुन्छ नि गाइज, सही हो। ए बाको सर्प भएको छ, यो बाको राख्यो भने दामी छ त नि। बाटो हेरेर सर यस्तो जाडो हुन लाग्यो यार गाइज अहिले त। दाइहरू अगाडि दौडिसक्नु भयो, म पछाडि पछाडि छु होइन। मलाई फेरि यस्तो आनन्द लाग्छ साथीहरू, यो वन जङ्गल डुल्यो भने होइन आयु बढ्छ अरे कि। हामी त अहिले त 2500-2600 मिटर हाइटमा छौँ नि साथीहरू, त्यति हाइटमा हो होइन। बाटो चाहिँ दामी छ फेरि, सरसरी हिँड्न लाग्यो अहिले चाहिँ। जागर लाग्न पनि छोड्यो, अलिअलि च्याउ भेटाएको छ, त्यही हुनाले सरर हिँडौँ भनेर। होइन त बादलहरू फेरि आइहाल्छ क्या, उज्यालो भन्ने त हुँदै हुन्न यार। हेर्नु त यस्तो यो धुपी कति अग्लो लाग्यो, काठमाडौँमा पनि छैन होला यति अग्लो घरहरू, यो धुपी जति। यस्तो खतरनाक हो साथीहरू। ल हामी अलि अगाडि जान्छौँ अनि भेट्छौँ है त। लेकको पानी हेर्नु न कस्तो कालो छ यार, मा कसम। तर यो सफा छ नि गाइज, कलर मात्र कालो हो यार, होइन र मदन भाइ? कलर मात्र कालो होइन र? यस्तो सफा नभए म तपाईँहरूलाई हातमा लिएर देखाइदिन्छु है। ए यस्तो सेतो छ कि पानी चाहिँ, ए क्लियर छ पानी चाहिँ, तर कलर चाहिँ कालो छ फेरि। यति ठुल्ठुलो खाने यार खर्सुङहरू, आम्मामामामा खत्रै छ नि। मदन भाइले च्याउले जितायो कि हो भाइ यार है, बिचरा एक्लै बोकिरहेको छन्, हामी बोकिन। माकुरी जुका हेर्नु नि कस्तो यार। ल मा कसम तल त हान्दैछ यार, यहाँ त रगतै निकालिसकेको छ माकुरीले, थेत्तेरिका। ल गाइज अब चाहिँ हामी खाजा खाने ठाउँमा आइपुग्यौँ है। यस्तो राम्रो सुन्दर फुललाई चुडेर चढाउनु पर्छ देउरालीमा। हलहले हेर्नु न, ओ दामी, यस्तो शान्त वातावरण दामी लान सके। यहाँ देउराली हुनुहुन्छ होइन, ट्याक्क यहाँ यसरी ट्याक्क पुज्नुपर्छ साथीहरू। हलहले हेर्नु त, आमामामा यो पुगा भन्ने हो गाइज, यस्तो पोल्छ यसले, मायाको चाहिँ पोल्यो भने चिला चिलाइ गर्छ यार। हेर्नु न हे कुहिरोहरू सरर हिँडिरहेको यार, दामी हिँडिरहेको। यता तमान गाइज, यता धोरपाटन 4। शान्त मजा आयो यार यहाँ आएर। वा दामी, थाक्यो थाक्यो गाइज। भाइ सुत्नु छ भयो बिचरा। मन भाइ कस्तो भयो त नि यात्रा? यहाँ यस्तो टक्क रोप्नु भएको रहेछ। हामीले च्याउटे झन्डै एक बोरा टिपेछौँ नि गाइज यार, हेर्नु त। हेर्नु त, ए यति धेरै पो छ त। हेब्बी भनेको यो हो क्या, ओरिजिनल। हामीले 4 प्रकारका च्याउ भेटेछौँ, एउटा यो, अनि एउटा रातो भइहाल्यो अघि हेर्नुभयो तपाईँहरूले। अनि हाम्रो खाजा खानपिन हुँदैछ, खाजा खाने है। टक्क झोलामा छ कि फेरि हाम्रो माल सामान बल्ल खोल्ने हो गाइज। यहाँ जगेत, यो पानी पुरै फुलसे भयो नि गाइज यार। रम्बा, बिस्कुट, फेरि यो माउन्टेन ड्यू पनि खानुपर्छ गाइज होइन। यो माउन्टेन ड्यू टक्क, दाइलेन टक्क, त्यो धेरै लिएर आउनु भएको रहेछ।
अर्को माउन्टेन ड्यू।
अर्ग्यानिक, अर्ग्यानिक खाने छ है साथीहरू हामीसँग। अर्ग्यानिक पनि हुन्छ कि फेरि व्यवस्था हुन्छ कि सबै वाइल्ड व्यवस्थामा हामी टक्क यसरी होइन। यस्तो दामी छ गाइज, हेर्नुहोस् त वातावरण। वा यार, यस्तो ठाउँ भनेको छुट्टै माल हुन्छ क्या नि यो ठाउँमा। अब हामी खाजाहरू खान्छौँ गाइज, अब घरतिर पनि जानु पर्यो। च्याउ चाहिँ 4-5 केजी जति भेट्यो। अनि त्यसपछि हामीले मिहिनेत नि गरेन, साह्रै एक भइसक्यो, अब चाहिँ जानुपर्छ भन्ने सोच्यो होइन। तपाईँहरूलाई कस्तो लाग्यो यो भ्लग? नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला यस्तै यस्तै अर्ग्यानिक भ्लग हेर्न लगायत अन्य भलिबल लाइभहरू हेर्नको लागि। त्यही हो, मिठो माया र साथ सपोर्ट देखाइदिनु होला। अब हामी छिट्टै 10,000 पुग्ने हो साथीहरू है। 5100 भएको छ हाम्रो सब्सक्राइबर। अब छिट्टै 10,000 पुगेपछि छुट्टै सरप्राइज हुन्छ हामीलाई। त्यही हो, यति भन्दै बिदा हुन्छु, अर्को भ्लगमा भेटौँला। Bye bye, take care guys है त।